नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाई पनि मोबाइल फोन प्रयोगकर्ता हो? यदि तपाईले पनि मोबाइल फोन चलाउनुहुन्छ भने यो 2019 मा अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने तपाईको मोबाइल फोन बिग्रिन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ हर एक मोबाइल प्रयोगकर्ताहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोन भित्र लुकेको एउटा यस्तो गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा रहेको यो गोप्य सेटिङलाई आजै अन गर्नु भएन भने त्यो अवस्थामा भोलि बिहान तपाईको मोबाइलमा अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ र सँगसँगै तपाईको मोबाइलमा एकदमै खतरनाक भाइरस पनि पस्न सक्छ र ती खतरनाक भाइरसको कारणले गर्दा तपाईको मोबाइल फोन बिग्रिन सक्छ। र त्यति मात्रै कहाँ हो र साथीहरू, तपाईको मोबाइलमा जति पनि तपाईको व्यक्तिगत फोटो भिडियो रहेको छ ती सबै फोटो भिडियो अटोमेटिक भाइरसमा कन्भर्ट हुन सक्छ र त्यसपछि तपाईले आफ्नो ती सबै व्यक्तिगत फोटो अथवा भिडियोलाई फेरि आफ्नो मोबाइल फोनमा हेर्न सक्नुहुन्न। तर साथीहरू, अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा लुकेको यो गोप्य सेटिङलाई अन गरेर आफ्नो मोबाइललाई खतरनाक भाइरसबाट जोगाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा यो गोप्य सेटिङलाई कसरी अन गर्ने हो र कसरी आफ्नो मोबाइल फोनलाई बिग्रिनबाट जोगाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ PHONE space PROTECT र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनमा रहेको यो गोप्य सेटिङलाई अन गरेर आफ्नो मोबाइल फोनलाई खतरनाक भाइरसबाट जोगाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लक स्क्रिन एन्ड सिक्युरिटी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गुगल प्ले प्रोटेक्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ यहाँनिर माथिपट्टि रहेको यो सेटिङको आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर दुईटा बटन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर यी दुईवटै बटनमा एक एकचोटि टच गरेर यी दुईटै अप्सनलाई यहाँनिर इनेबल गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेको छ ती सबै एपहरू यहाँनिर गुगल प्ले प्रोटेक्टद्वारा स्क्यान भइरहेको छ र सँगसँगै टाइम टाइममा पनि एटोमेटिक स्क्यान हुनेछ। र यदि तपाईको मोबाइलमा कुनै पनि यस्तो थर्ड पार्टी एप अथवा जुन कुनै पनि एपद्वारा तपाईको मोबाइल फोनमा भाइरस आइरहेको छ ती सबै एपलाई यहाँनिर गुगल प्ले प्रोटेक्टले स्क्यान गरेर तपाईको मोबाइल फोनबाट डिलिट गर्नेछ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा कुनै पनि खतरनाक भाइरस आउनबाट आफ्नो मोबाइल फोनलाई जोगाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।